शपथ ग्रहण समारोहको तयारी तीव्र रूपमा भइरहेको छ। शपथ ग्रहण समारोह भोलि साँझ 7:15 बजेदेखि राष्ट्रपति भवनमा सुरु हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन बंगलादेशकी प्रधानमन्त्री शेख हसिना नयाँ दिल्ली आइपुग्नु भएको छ। कंग्रेस कार्य समितिको बैठक राजधानी नयाँ दिल्लीमा बसेको छ। आज साँझ नवनिर्वाचित लोकसभा सांसद र राज्यसभा सांसद सम्मिलित कंग्रेस संसदीय दलको बैठक पनि बस्नेछ। ओडिसामा आगामी सोमबार भाजपाको पहिलो मुख्यमन्त्रीको शपथ ग्रहण समारोहको लागि सबै तयारी भइसकेको छ। अनि इनाडु ग्रुपका संस्थापक अनि मीडिया क्षेत्रका प्रसिद्ध व्यक्ति रामोजी रावको आज बिहान हैदराबादमा निधन भएको छ। राष्ट्रपति अनि प्रधानमन्त्रीद्वारा शोक व्यक्त। अब समाचार विस्तारमा। केन्द्रमा नयाँ सरकारको शपथ ग्रहण समारोहको तयारी तीव्र तीव्र रूपमा भइरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले एनडीए संसदीय दलका नेता नरेन्द्र मोदीलाई नयाँ सरकार गठनका लागि आमन्त्रण गर्नुभएको छ। शपथ ग्रहण समारोह भोलि साँझ 7:15 बजेदेखि राष्ट्रपति भवनमा हुनेछ। श्री मोदीले हिज राष्ट्रपतिलाई भेटेर नयाँ सरकार गठन गर्ने दावी गर्नुभएको थियो। यसअघि भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाको नेतृत्वमा रहेको एनडीए प्रतिनिधिमण्डलले पनि राष्ट्रपतिलाई भेटेर श्री नरेन्द्र मोदी भाजपा संसदीय दलको नेता निर्वाचित भएको पत्र बुझाउनु भएको थियो। राष्ट्रपतिलाई एनडीएका घटक दलहरूको समर्थन पत्र पनि हस्तान्तरण गरिएको थियो। राष्ट्रपति भवन बाहिर श्री मोदीले एनडीएले बलियो, स्थिर र विकासोन्मुख सरकार बनाउने बताउनुभयो। राष्ट्रपतिले आफूलाई प्रधानमन्त्रीमा नियुक्त गरेको र भोलि आइतबार साँझ हुने शपथ ग्रहण समारोहमा आफू सन्तोषजनक रहेको राष्ट्रपतिलाई जानकारी गराएको बताउनुभयो। बाँकी विवरण राष्ट्रपति भवनले तयार गर्ने र त्यस बेलासम्म मन्त्री परिषदको नामावली राष्ट्रपतिलाई बुझाइने उहाँले बताउनुभयो।
राष्ट्रपति जी ने मुझे बुलाया था और मुझे प्रधानमंत्री डेजिग्नेट के रूप में नियुक्ति दी है और मुझे शपथ समारोह के लिए और मंत्रिपरिषद के सदस्यों के सूची के लिए उन्होंने सूचित किया है। मोटे तौर पर मैंने राष्ट्रपति जी को कहा है कि हमें 9 तारीख शाम को सुविधा रहेगी।
श्री मोदीले भन्नुभयो कि जनताले एनडीए सरकारलाई अर्को अवसर दिएको छ र यो 18औं लोकसभा नयाँ र युवा ऊर्जाको स्रोत हो। उहाँको सरकारले देशवासीको आशा र आकांक्षालाई पूरा गर्ने उहाँले अझ बताउनुभयो। उहाँले स्थिर सरकार भारत र यसको अर्थतन्त्रका साथै युवाहरूका लागि लाभदायक साबित हुने बताउनुभयो। उहाँले आफ्नो सरकारले देशलाई तीव्र गतिमा विकास गर्न कुनै कसर बाँकी नराख्ने विश्वास दिलाउनुभयो।
मैं देशवासियों को विश्वास देता हूं कि पिछले 2 टर्म में जिस गति से देश आगे बढ़ा है, समाज के हर क्षेत्र में परिवर्तन साफ-साफ नजर आ रहा है। 25 करोड़ लोगों का गरीबी से बाहर आना ये अपने आप में हर भारतीय के लिए बड़ा गर्व का विषय है।
बंगलादेशकी प्रधानमन्त्री शेख हसिना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अनि मन्त्री परिषदको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँलाई विमानस्थलमा विदेश मन्त्रालयका सचिव मुकेश परदेशीले स्वागत गर्नुभएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, भारतको सबैभन्दा मूल्यवान साझेदार मध्ये एकको भ्रमणले भारत बंगलादेश घनिष्ठ र गहिरो मित्रताको बन्धनलाई अझ बलियो बनाउनेछ। भोलि प्रधानमन्त्री नरेन्द्र मोदी अनि मन्त्री परिषदको शपथ ग्रहण समारोहको अवसरमा भारतका छिमेकी देशहरू अनि हिन्द महासागर क्षेत्रका नेताहरूले विशिष्ट अतिथिको रूपमा यस समारोहमा भाग लिनेछन्। विदेश मन्त्रालयले बताएअनुसार श्रीलंकाका राष्ट्रपति रनिल विक्रमसिंघे, मालदीपका राष्ट्रपति डाक्टर मोहम्मद मुइजु, सिसेल्सका उपराष्ट्रपति अहमद अफिफ अनि बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले शपथ ग्रहण समारोहमा भाग लिनेछन्। मॉरिशसका प्रधानमन्त्री प्रवीण कुमार जगनौत, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनि भूटानका प्रधानमन्त्री शेरिङ तोब्गे पनि समारोहमा सामेल हुने भएका छन्। मन्त्रालयले बताएअनुसार शपथ ग्रहण समारोहमा भाग लिनको साथै यी सबै नेता भोलि साँझ राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुद्वारा आयोजित भोजमा पनि सामेल हुनेछन्। कंग्रेस कार्य समितिको बैठक राजधानी नयाँ दिल्लीमा बसेको छ। यस बैठकमा कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, वरिष्ठ पार्टी नेता सोनिया गान्धी, राहुल गान्धी, पार्टी महासचिव प्रियंका गान्धी वाड्रा र अन्य पार्टी नेताहरू उपस्थित थिए। बैठकमा खड्गेले पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्वाचनमा विजयी भएकोमा बधाई दिनुभएको छ। उहाँले भन्नुभयो, कंग्रेसले मणिपुरको दुवै सिट जितेको छ, जहाँबाट कंग्रेसको न्याय यात्रा सुरु भएको थियो र।
नागाल्याण्ड, असम र मेघालयमा श्री खड्गेले लोकतन्त्र र संविधान जोगाउन कंग्रेस पार्टीलाई जनाधारको अपार समर्थन प्राप्त भएको बताउनु भएको छ। उहाँले कंग्रेस भारत संसदभित्र र बाहिरका आफ्ना सहयोगीहरूसँग मिलेर काम गर्ने बताउनुभयो। यसका साथै साँझ नवनिर्वाचित लोकसभा सांसद र राज्यसभा सांसद सम्मिलित कंग्रेस संसदीय दलको बैठक पनि बस्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। निर्वाचन आयोगले तत्काल प्रभावद्वारा जम्मू कश्मीर विधानसभा चुनावको लागि एउटै चुनाव चिन्ह माग्ने राजनीतिक दलहरूसित आवेदन स्वीकार गर्ने निर्णय गरेको छ। उच्चतम न्यायालयले गत वर्ष दिसम्बर महिनामा निर्वाचक दललाई जम्मू कश्मीरमा 30 सितम्बरसम्म विधानसभा चुनाव गराउने निर्देश दिएको थियो। पञ्जीकृत गैर मान्यता प्राप्त दलहरूले चुनावको लागि उम्मेद्वारको नाम घोषित गर्नभन्दा पूर्व एउटै चुनाव चिन्हको लागि आवेदन गर्न पर्नेछ। ओडिसामा आगामी सोमबार भाजपाको पहिलो मुख्यमन्त्रीको शपथ ग्रहण समारोहको लागि सबै तयारी भइरहेको छ। राज्यमा त्यसै दिन बिहान भारतीय जनता पार्टीको विधायक दलको बैठकपछि भुवनेश्वरको जनता मैदानमा शपथ ग्रहण समारोह आयोजित हुनेछ। यद्यपि भाजपाले अहिले नयाँ मुख्यमन्त्रीको नामबारे निर्णय लिएको छैन र सबैको नजर दिल्लीतर्फ रहेको छ, जहाँ पार्टीको संसदीय बोर्डले यसबारे अन्तिम निर्णय लिने सम्भावना छ। यसैबीच भाजपाले 78 सदस्यीय विधायक दलको बैठक बोलाएको छ। सम्भावित मुख्यमन्त्रीहरूका नामहरूमा चर्चा भइरहेको छ। तीमध्ये प्रमुख 6 पटक सांसद र पूर्व केन्द्रीय मन्त्री जुएल ओरम, वरिष्ठ भाजपा नेता र सांसद धर्मेन्द्र प्रधान, नवनिर्वाचित विधायक सुरेश पुजारी, मोहन चरण माझी र जम्मू कश्मीरका पूर्व लेफ्टिनेन्ट गभर्नर अनि भारतका नियन्त्रक तथा लेखा परीक्षक गिरीश चन्द्र मुर्मू सामेल छन्। छत्तीसगढको बस्तर सम्भागमा हिजो सुरक्षा बलहरूसित भएको भिडन्तमा 7 जना माओवादी मारिएका छन्। आकाशवाणी समाचारसित कुराकानीमा दन्तेवाडाका पुलिस अधीक्षक गौरव राईले मुठभेड स्थलबाट माओवादीहरूको शव फेला पारिएको जानकारी दिएका छन्।
जॉइंट ऑपरेशन लॉन्च किया गया था। इसमें दंतेवाड़ा, नारायणपुर, बस्तर और जगदलपुर और कोंडागांव 4 जिले की डीआरजी की फोर्स एवं आईटीबीपी की फोर्स संयुक्त ऑपरेशन में इन्वॉल्व थी। इस ऑपरेशन में कई बार रुक रुक कर एक्सचेंज ऑफ फायर और मुठभेड़ हुआ, जिसमें 7 वर्दीधारी नक्सली का शव हथियार सहित बरामद किया गया है।
देहरादूनमा आज भारतीय सैन्य अकादमी आईएमए को प्रतिष्ठित पासिङ आउट परेडमा 355 युवा अधिकारी सामेल भएका छन्। यस अवसरमा उत्तरी कमानका जीओसी लेफ्टिनेन्ट जनरल एमभी सुचिन्द्र कुमारले सलामी लिनुभयो। जेन्टलमन क्याडेट प्रवीण सिंहलाई प्रतिष्ठित स्वर्ड अफ अनर पुरस्कारद्वारा सम्मानित गरियो। भारतबाट 39 अनि विदेशहरूबाट 10 क्याडेट लगायत कुल 394 जेन्टलमैन क्याडेटले सफलतापूर्वक आफ्नो परीक्षण पूरा गरेका छन्। इनाडु ग्रुपका संस्थापक अनि मिडिया क्षेत्रका प्रसिद्ध व्यक्तित्व रामोजी रावको आज बिहान हैदराबादमा निधन भएको छ। उहाँ 87 वर्षको हुनुहुन्थ्यो। श्री रावको स्वास्थ्यमा समस्या भएपछि यसै महिनाको 5 तारिक उहाँलाई नानक रामगुड्डाको निजी अस्पतालमा भर्ती गराइएको थियो। श्री राव विगत केही दिनदेखि गम्भीर बिमारीहरूसित जुझिरहनु भएको थियो। उहाँको पार्थिव शरीर रामोजी फिल्म सिटीमा उहाँको आवासमा राखिएको छ, जहाँ उहाँका परिजनहरू अनि प्रशंसकहरूले श्रद्धाञ्जली अर्पित गरिरहेका छन्। रामोजी रावले इनाडु ग्रुप, मार्गदर्शी चिटफन्ड, रामोजी फिल्म सिटी अनि प्रिया फुड्स लगायत अनेक कारोबारहरूको प्रबन्धन गर्नुहुन्थ्यो। निर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीले मिडिया जगतका प्रख्यात व्यक्तित्व अनि इनाडु समूहका संस्थापक रामोजी रावको निधनमा दुःख व्यक्त गर्नुभएको छ। एक सोसियल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, श्री राव दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो र उहाँले भारतीय मिडियामा क्रान्ति ल्याएका थिए। एक सोसियल मिडिया पोस्टमा राष्ट्रपतिले मिडिया अनि मनोरञ्जन क्षेत्रका एक दिग्गज व्यक्तिलाई गुमाएको बताउनु भएको छ। भारतीय प्रवासी कलाकारहरूको एक समूह पेन्टब्रस आर्ट कम्युनिटीले संयुक्त अरब अमिरातमा रेट्रो रिभाइभल नामक एक प्रदर्शनको आयोजना गरेको छ। यसले अन्तर सांस्कृतिक कलात्मक प्रयास हलिउडको स्वर्ण युगको प्रतिष्ठित प्यारामाउन्ट फिल्महरूप्रति आभार व्यक्त गर्न 8 देशहरूका 22 कलाकारहरूलाई एकजुट गराउँदछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि। केन्द्रमा नयाँ सरकारको शपथ ग्रहण समारोहको तयारी तीव्र रूपमा भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन बंगलादेशकी प्रधानमन्त्री शेख हसिना नयाँ दिल्ली आइपुग्नु भएको छ। ओडिसामा सोमबार भाजपाको पहिलो मुख्यमन्त्रीको शपथ ग्रहण समारोहको लागि सबै तयारी भइरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।
अब सुनाइरहेछौँ देशभक्ति गीत।